नमामि भगवन्तं, नमामि धम्मं, सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसिर 8 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ हरेक बिहान जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक बिहान जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। त आज तपाईहरूको लागि देशना गर्ने क्रममा हिजो मात्रै हामीले देशना गर्यौँ कि भगवान बुद्धको शिक्षा हामीले धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। बुद्धलाई चिन्नको निमित्त, बुद्धलाई बुझ्नको निमित्त, बुद्धलाई जान्नको निमित्त हामीले धर्मलाई जान्नुपर्छ, धर्मलाई चिन्नुपर्छ र धर्मलाई बुझ्नुपर्छ। त यहाँ धर्म धर्म भन्दै गर्दाखेरि यहाँ सद्धर्मलाई भनिएको हो र व्यवहारिक रूपमा सद्धर्मलाई भन्ने हो भने कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म भनेर जान्न सकिन्छ। र यसलाई अर्थ प्रस्ट्याउने हो भने सम्यक धर्म, सही धर्म, सत्य धर्मको रूपमा सद्धर्मलाई लिइन्छ। त सद्धर्मलाई जानियो भने, सद्धर्मलाई बुझियो भने, सद्धर्मलाई चिनियो भने भगवान बुद्धको सत्य वचन अनुसार जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले धर्मलाई चिन्दछ उसले बुद्धलाई चिन्दछ र धर्मलाई जसले बुझ्दछ उसले बुद्धलाई पनि बुझ्दछ भन्ने अर्थ लाग्छ। त यहाँनिर सद्धर्मलाई हामीले जान्न, बुझ्न र चिन्न सकियो भने पक्कै पनि हामीले बुद्धलाई जान्न, बुझ्न र चिन्न सक्छौँ। किन भन्दाखेरि यो सद्धर्म देशना साक्षात् तथागत भगवान शास्ताले देशना गर्नुभएको सद्धर्म हो। जुन धर्मले सत्व प्राणीहरूको उद्धार हुन्छ, सत्व प्राणीहरूको कल्याण हुन्छ, मङ्गल हुन्छ, जय हुन्छ। सत्व प्राणीहरू सम्पूर्ण तृष्णा र अविद्या रूपी अन्धकारबाट मुक्त हुन्छ, संसारिक माया मोह बन्धनबाट पनि मुक्त हुन्छ र संसारिक भवचक्रबाट पनि मुक्त हुन्छ। जुन धर्मले जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुन्छ, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार हुन्छ। त्यस्तो धर्म भगवान शास्ताले सत्व प्राणीहरूको लागि, कल्याणको लागि, मङ्गलको लागि, जयको लागि उहाँले देशना गर्नुभएको हो। त्यसैले उहाँले देशना गर्नुभएको धर्मलाई चिनियो भने उहाँलाई पनि चिनिहाल्छ, उहाँ बुद्धलाई पनि चिनिहाल्छ। र यो हाम्रो भगवान बुद्ध यो संसारमा लुम्बिनी बगैँचामा जन्मिनुभयो र हामी भगवान बुद्ध जन्मिएको देशमा जन्मिएका हामी नागरिकहरू, हामीले भगवान बुद्धको यो धर्म सद्धर्मलाई हामीले जान्न सकेनौँ भने, चिन्न सकेनौँ भने, बुझ्न सकेनौँ भने ठुलै हानि हामीले बेहोर्नु पर्ने हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धको धर्मलाई जानेर, बुझेर, चिनेर कयौँ राष्ट्र, कयौँ व्यक्ति, कयौँ प्राणीहरूले आफ्नो जीवनलाई साकार बनाइसके, हैन, सार बनाइसके, अर्थमय बनाइसके। हामी ढिला भयौँ भने बत्ती मुनि अँध्यारो, बत्ती मुनि अँध्यारो झैँ हुन्छ। त्यसैले बत्ती मुनि अँध्यारो झैँ नहुनुहोला है। धर्मको दियो हरेकको हृदय हृदयमा बाल्नुपर्छ है। बत्ती मुनि अँध्यारो कहिले पनि नहुनुहोला। त हामीले बुद्धलाई चिन्नुपर्छ, बुद्धलाई जान्नुपर्छ, बुद्धलाई बुझ्नुपर्छ। त्यसको लागि धर्मलाई जान्नुपर्छ, धर्मलाई चिन्नुपर्छ, धर्मलाई बुझ्नुपर्छ। त्यसो भए भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई चिन्नको निमित्त के केलाई जान्नु पर्ला त, कसरी धर्मलाई चिन्ने त, कसरी धर्मलाई बुझ्ने त भन्दाखेरि त भगवान बुद्धले जुन बोधि ज्ञान लाभ गर्नुभयो र वास्तविक रूपमा भन्ने हो भने उहाँको ज्ञानलाई हामीले जान्न सक्यो भने, बुझ्न सक्यो भने, चिन्न सक्यो भने उहाँलाई चिनिन्छ भन्दै गर्दाखेरि बोधि ज्ञानलाई हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ र चिन्न सक्यौँ भने भगवान बुद्धलाई चिन्न सकिन्छ। अब हामीले भन्दै आइरहेका छौँ बोधि ज्ञान भनेको के हो, यो हामीले बुझ्न आवश्यक छ। भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो बुद्ध गयाको बोधि वृक्ष मुनि वैशाख पूर्णिमाको दिन पञ्चमहार विजय गरेर बोधि ज्ञान प्राप्त गर्नुभयो र बुद्धत्व लाभ गर्नुभयो भनेर हामी भन्छौँ। त्यो बुद्धत्व प्राप्तिको लागि चाहिने त्यो बोधि ज्ञान भनेको चाहिँ के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ, अनि मात्रै हामीले भगवान बुद्धलाई जान्न सकिन्छ। जुन बोधि ज्ञान यो संसारमा कुनै मनुष्य, कुनै देवता, कुनै ब्रह्माले प्राप्त गर्न सकेको थिएन, हैन? त्यस्तो बोधि ज्ञान भगवान शास्ताले प्राप्त गर्नुभयो र सबैको लागि त्यो ज्ञान पनि बाँड्नुभयो। बुझोस्, जानोस्, चिनोस् भनेरै हो। सबैले दुःखबाट मुक्त पाउन सकोस्, संसारिक बन्धनबाट मुक्त हुन सकोस् र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरोस् भन्ने हेतु भगवान बुद्ध त्यो धर्मलाई पनि बीजारोपण गर्नुभयो। हामी सबैलाई थाहा छ त्यो गुरु पूर्णिमा, असार पूर्णिमाको दिन धम्मचक्र प्रवर्तन सूत्र, धर्मचक्र प्रवर्तन सूत्रको माध्यमबाट धर्मको चक्र घुमाउनु भयो वसपोल भगवान शास्ताले। सबभन्दा पहिला त्यति बेला पञ्चभद्रवर्गीय भिक्षुहरू थिए। सारनाथ, ऋषिपतन, मृगदा वनमा उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो। सत्व प्राणीहरूको कल्याणको लागि, सत्व प्राणीहरूको हित सुखको लागि त्यो भगवान बुद्धको मूल शिक्षा थियो। त्यो मूल शिक्षा भनेको के हो त भन्दाखेरि मुख्यतः त्यसमा चतुरार्य सत्य समावेश पाइन्छ। चतुरार्य सत्य समावेश पाइन्छ र हामीले सद्धर्मलाई जान्ने हो भने चतुरार्य सत्य बिना सद्धर्मलाई जान्न सकिँदैन। चतुरार्य सत्य जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ, अनि मात्रै बुद्धलाई जानिन्छ, बुझिन्छ र चिनिन्छ। र चतुरार्य सत्य भने के, यतातिर लाग्नु पर्यो। चतुरार्य सत्य भनेको चारवटा आर्य सत्य यानि कि उत्तम सत्य। चारवटा उत्तम सत्य भनेको के रहेछ त यो संसारमा भन्दाखेरि पहिलो नम्बर दुःख सत्य। यो संसारमा दुःख भनेको सत्य हो। हेर्नुहोस् है, दुःख सत्य। दुःख नभएका, दुःख नहुने, दुःखबाट पूर्ण रूपमा अलग्ग भएर बस्ने यो संसारमा कुनै पनि प्राणी हुँदैन। सबैको जीवनमा दुःख छ, यो सत्य हो। तपाईँको जीवनमा पनि दुःख छ, हाम्रो जीवनमा पनि दुःख छ, उहाँहरूको जीवनमा पनि दुःख छ, सबैको जीवनमा दुःख छ। कसले कति त्यो दुःखलाई ग्रहण गरे, कसले कति त्यो दुःखलाई सहे, कसले कति ती दुःखहरूसँग सामना गरे भन्ने मात्रै अर्थ हो। दुःख त सबैसँग छ। हेर्दाखेरि दुःखै नहोला कि भन्ने मान्छेहरूसँग पनि भित्रभित्र भयङ्कर दुःख हुन्छ, हुन्छ नै। तपाईँको हुन सक्छ मात्र होइन, हुन्छ नै। दुःख छैन भन्ने मान्छे कि त उसले झुटो कुरा बोलिरहेको छ, कि त उसमा अज्ञानता छ। अब दुःख भनेको जन्म लिनु नै दुःख भनेपछि ऊ जन्मिसकेपछि त दुःख भइहाल्यो त। जन्म नै दुःख, कसैले त्यसलाई सुख भन्नै सक्दैन।
जन्मिसकेपछि किन दुःख हुन्छ त भन्दाखेरि वृद्ध हुन्छ, रोगी हुन्छ, जीर्ण हुन्छ, अशक्त हुन्छ, अन्तत गएर तपाईँको मरण पनि हुन्छ, प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ, मनले चिताएका इच्छा आकाङ्क्षाहरू अपूर्ण हुन्छ। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख भनेपछि यो संसारमा जन्मिएका सबै दुःखको खाडलमा परिसके, दुःखको खाडलमा सके म सुखी छु भन्छ भने अज्ञानता हो, अज्ञानता हो। अज्ञानताको कारणले गर्दाखेरि दुःखको खाडलमा बसेर पनि मैले सुख पाएँ भनेर भनिरहनेको मात्रै हो, त्यो अज्ञानताले गर्दाखेरि भन्ने अर्थलाई हामीले बुझ्नु पर्यो। तर वास्तवमा दुःखै दुःख सत्य, यानि कि दुःखै दुःख छ यो संसार। अब दुःख भयो भनेर चाहिँ यो चाहिँ तपाईँको चाहिँ निराश भएर बस्ने होइन नि। हामीसँग चाहिँ धैर्य छ, हामीसँग साहस छ, हामीसँग अभ्यास गर्ने हात खुट्टाहरू छ, हिम्मत गर्ने हृदयहरू छ। दुःख छ तर चाहिँ दुःखसँग मुकाबला गर्ने सामर्थ्य पनि हामीसँग छ नि। त्यसैले दुःख आए भनेर यो निराश भएर बस्नु पर्दैन, होइन। यहाँ दुःखको कारण पनि खोज्न मिल्छ, यो दुःख कहाँबाट आयो त? अर्को सत्य भनेको दुःख समुदय सत्य, दुःखको कारण छ भनेर भनिएको छ। भगवान बुद्धले दुःखको कारण पनि पत्ता लगाउनु भयो। त्यो दुःखको कारण के रहेछ त भन्दाखेरि काम तृष्णा, भव तृष्णा र विभव तृष्णा, होइन। यो काम तृष्णा, भव तृष्णा र विभव तृष्णा, यो तीन प्रकारका तृष्णाहरू नै दुःखको कारणहरू, यानि कि तृष्णा भनेकै दुःखको कारण रहेछ। त्यसैले यो संसारप्रति हामी जति वितृष्णा हुन सक्यो त्यति दुःखबाट मुक्त भइन्छ। जति आसक्त भयो त्यो तृष्णामा पर्यो, अब त्यो तृष्णा भनेको त दुःखको कारण परिहाल्यो। जुनसुकै चिजमा जति वितृष्णा भयो यानि अनासक्त भयो त्यति सुख पाइन्छ, होइन। किन त भन्दाखेरि तृष्णा भनेकै दुःखको कारण रहेछ। तृष्णा भनेकै यो दुःखको कारण रहेछ। किन? तृष्णाले तपाईँलाई बार बार जन्माउँछ, तृष्णाले तपाईँलाई संसार भवचक्रमा घुमाउँछ, तृष्णाले तपाईँलाई यो संसारिक माया मोहको बन्धनमा पार्छ, तृष्णाले तपाईँलाई अविद्यामा पार्छ। त्यसैले तृष्णा दुःखको कारण हो। त्यसैले जति तपाईँ अनासक्त हुन सक्यो त्यति तपाईँले सुख प्राप्त गर्न सक्नुहुन्छ। पूर्ण रूपमा अनासक्त भयो भने पूर्ण रूपमा सुख पाउँछ। आदि अनासक्त भयो भने आदि सुख पाउँछ, अलिकति अनासक्त भयो भने अलिकति सुख पाउँछ। तपाईँलाई चाहिने सुख कति? अलिकति हो कि आदि हो कि पूर्ण सुख हो कि के हो तपाईँलाई चाहिने, हैन? सबैले त पूर्ण सुख चाहन्छ भने तृष्णाको दुःखको कारण हो भने अब के गर्नु पर्यो त भन्दाखेरि अर्को सत्य के हो त? दुःख निरोध सत्य, यानि कि दुःखलाई क्षय गर्ने सत्य, यानि कि दुःख निरोध सत्य भनेको के रहेछ त भन्दाखेरि निर्वाण रहेछ। तृष्णालाई क्षय गर्ने अवस्थालाई निरोध सत्य भनेर भनिन्छ, त्यसलाई निर्वाण भनेर भनिन्छ। र त्यसको दुःख निरोध सत्य भनेको चाहिँ निर्वाण हो। यो पनि सत्य हो। त्यसले निर्वाण प्राप्त भयो भने तपाईँ सम्पूर्ण दुःखबाट मुक्त भयो। किन? निर्वाणमा तृष्णा क्षय हुन्छ। निर्वाणमा तृष्णा क्षय हुने भएको कारणले गर्दाखेरि त्यहाँ दुःखको कारणै नभइसकेपछि अब दुःख आउँछ भन्नु नै परेन, दुःख आउँछ भन्नु नै परेन। त्यसैले दुःख निरोध सत्य भनेको निर्वाणलाई भनिएको हो। निर्वाण भनेको दुःख निरोध सत्य हो, तृष्णा क्षय हो, हैन, आश्रव क्षय हो।
यहाँ तृष्णा नै क्षय भइसकेपछि जन्मै हुँदैन। जन्म नभइसकेपछि दुःख कहाँबाट आउँछ? जन्म भएपछि वृद्ध हुन्छ, वृद्ध भएपछि अशक्त हुन्छ, रोगी हुन्छ, मरण हुन्छ, प्रियहरूसँग वियोग हुन्छ, अप्रियसँग संयोग हुन्छ, मनले चिताएको इच्छाहरू अपूर्ण हुन्छ। यो सबै कुराहरू जीवन भइसके जन्म भएपछि मात्रै हुने कुराहरू हो। जब जन्मै छैन, जन्म र मरणको सिलसिला नै छैन, निरोध भयो, जन्म र मरण गर्ने सिलसिला चलाउने त्यो तृष्णा नै निरोध भइसकेपछि अब जन्म र मरणको सिलसिला नै छैन भनेपछि कहाँबाट दुःख आउँछ? दुःख त आएन त। शान्त सुन्दर अवस्था प्राप्त हुन्छ, त्यसलाई निर्वाण भन्छ। अब यो निरोध सत्य त भइहाल्यो, त्यो निरोध सत्य प्राप्त गर्ने मार्ग पनि छ। ए निरोध सत्य यो हो यो हो भनेर पुकारेर मात्रै त्यो पाउने चिज त होइन नि। ताली बजाएर, प्रार्थना गरेर, आराधना गरेर, होइन, कण्ठस्थ पारेर मात्रै त्यो निर्वाण प्राप्त हुँदैन। त्यसको लागि त कहीँ पुग्नु छ भने त्यो बाटो हिँड्नुपर्छ। जहाँ पुग्नुपर्ने हो त्यतातिरको बाटो हामीले हिँड्नुपर्छ, अनि मात्रै त्यो लक्ष्यमा पुग्छ, गन्तव्यमा पुगिन्छ। अब गन्तव्य त्यहाँ हो भनेर थाहा पाएर आफ्नो पाइला नचालिकन यहीँ बसेर तपाईँले गन्तव्य प्राप्त गर्न सक्नुहुन्छ र? होइन? तपाईँ वारी निर्वाण चाहिँ पारी, अनि वारी बसेर निर्वाण हो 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 मात्र भनेर वा पारी पुग्छ र? त्यसको लागि त खोला तर्नु पर्यो नि। पौडी खेलेर होस् कि डुङ्गा चढेर होस् कि जसरी होस्, त्यो वारीबाट पारी जानको निमित्त त तपाईँले उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ, तपाईँले मार्ग प्रशस्त गर्नै पर्छ। निर्वाण प्राप्त गर्नको निमित्त मार्ग पनि छ। त्यो मार्गलाई मज्झिमा प्रतिपदा मध्यम मार्ग भनेर भनिन्छ। मज्झिमा प्रतिपदा भनेको के हो रहेछ त भन्दाखेरि आठवटा अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक मार्ग, उत्तम आठवटा उत्तम अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। सम्मा दिट्ठि, सम्मा सङ्कप्पो, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि। यो जति पनि छन् नि, सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि भनेर जुन भनिएका छन्, ती आठवटा अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग। आर्य भनेको उत्तम, अष्टाङ्गिक भनेको आठवटा अङ्गले युक्त भएको, मार्ग भनेको बाटो, जसलाई मज्झिमा प्रतिपदा मध्यम मार्ग भनेर भनिन्छ। त्यो मध्यम मार्ग अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन। हामी दुःखबाट मुक्त हुने हो भने अति मार्ग पनि हिँडेर तपाईँ दुःखबाट मुक्त हुँदैन, शिथिल मार्ग हिँडेर पनि तपाईँ दुःखबाट मुक्त भइँदैन। दुःखबाट मुक्त हुनको निमित्त तपाईँले मध्यम मार्ग अपनाउनुपर्छ, मध्यम मार्ग अपनाउनुपर्छ, होइन? कमलको फुल जस्तो हिलोमा उम्रेर पनि हिलोबाट अलग्ग भएर फुलिरहेको जस्तो यो लोकमा हामी बसेर रहे तापनि लोक धर्मबाट अलग्ग भएर हामी जिउन सकियो भने तपाईँ मध्यम मार्गमा पर्न जान्छ। जन्म हाम्रो यो लोकमै भयो, बस्ने पनि हामी लोकैमै हो, तर लोक धर्मबाट अलग्ग भएर सुख दुःख, लाभ अलाभ, निन्दा प्रशंसा, यश अयश भनेर जुन यो लोक धर्महरू छन् नि, त्यो लोक धर्महरूबाट अलग्ग भएर दुःख पर्दाखेरि पनि सुख पर्दाखेरि पनि तटस्थ मध्यस्थ समभावले बस्ने, लाभ अलाभ, यश अयश, दुःख सुख, निन्दा प्रशंसा हुँदाखेरि पनि तटस्थ मध्यस्थ समभावमा जिउनुपर्छ। सुख आयो भनेर मातिने, दुःख आयो भनेर आत्तिने, निन्दा गर्यो भनेर द्वेष प्रशंसा गर्यो भनेर लोभ हैन, यसरी भएन। जिन्दगी त यो अरूको तर्फ, अरूको हिसाबले हामी जिएको जस्तो भयो। अरूले हँसायो भने हाँस्ने, अरूले रुवायो भने रुने हो भने त तपाईँको जीवन तपाईँले आफ्नो जीवन आफूले भने जस्तो जिएकै छैन तपाईँले। किन त भन्दाखेरि हँसाउने पनि तपाईँलाई अरूले नै, दुःख दिने पनि तपाईँलाई अरूले नै, अरूको कारणले तपाईँ बाँचिरहेको जस्तो भएन र। आफूमै खुसी हुनुपर्छ, आफूमै रमाउन सक्नुपर्छ। अरूबाट तपाईँ खुसी हुनु भइरहेको छ भने सदा सर्वदा तपाईँ अरूबाट खुसी भइरहन सक्दै सक्दैन तपाईँ यो अनित्य संसारमा। अनि जे चिजमा तपाईँ खुसी हुनुभयो त्यो चिज गुमिन्छ, गुम्यो भने त दुःख भइहाल्यो। त्यसैले यो मध्यम मार्ग अपनाउनु पर्छ, तटस्थ मध्यस्थ समभावले जिउनुपर्छ। यसलाई चाहिँ मध्यम मार्ग, यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। यो दुःख निरोध गामिनी प्रतिपदा सत्य, दुःखलाई निरोध गर्ने मार्ग भनेर जान्नु पनि पर्छ। हेर्नुहोस् है, यो भयो चतुरार्य सत्यलाई तपाईँहरूले जान्नु पर्यो, बुझ्नु पर्यो, चिन्नु पर्यो। र यो चतुरार्य सत्यलाई जानियो, बुझ्यो, चिनियो भने पनि तपाईँले भगवान बुद्धलाई चिन्नुहुन्छ। धर्मलाई जान्नु पर्यो भनेकै मूलत चतुरार्य सत्यलाई नै जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ भनेको। किन भगवान बुद्धको यो मूल शिक्षा, मूल शिक्षा हैन। त व्यवहारिक रूपमा तपाईँले चाहिँ यी चाहिँ चतुरार्य सत्यलाई जाने जस्तो धर्मलाई चिन्नको निमित्त तपाईँले केलाई बुझ्नुपर्छ त भन्दाखेरि भगवान बुद्धको एउटा गाथा छ धम्मपद अट्ठकथामा। व्यवहारिक रूपमा तपाईँले चाहिँ धर्मलाई जान्नको निमित्त, धर्मलाई चिन्नको निमित्त, धर्मलाई बुझ्नको निमित्त गर्नुपर्ने आचरण के रहेछ त भन्दाखेरि सब्ब पापस्स अकरणं, सम्पूर्ण पाप कर्महरूबाट अलग्ग हुनु, नगर्नु, पाप कर्महरू नगर्नु। सम्पूर्ण भनेको कुनै पनि पाप नगर्नु भनेको सब्ब पापस्स अकरणं, सबै पाप कर्महरू नगर्नु, कुनै पनि पाप कर्महरू नगर्नु भन्ने अर्थ भयो हैन। कुशलस्स उपसम्पदा, जति पनि कुशलहरू छन् ती सम्पूर्ण कुशलहरू सम्पादन गर। सचित्त परियोदपनं, सचित्त परियोदपनं, यो चित्तलाई शुद्ध बनाऊ, पवित्र बनाऊ, यो चित्तलाई चाहिँ विशुद्ध बनाऊ। एतं बुद्धानुशासनं, एतं बुद्धानुशासनं भनेपछि यही बुद्धहरूको शिक्षा हो, मार्ग हो, यो बुद्धहरूको शासन यही हो। त तपाईँले धर्मलाई साँच्चैकै चिन्ने हो भने सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा भनेको सम्पूर्ण पापहरू नगर्नु, कुशल कर्महरू सम्पादन गर्नु भनेको कहाँबाट गर्ने त भन्दाखेरि शरीर, वचन र मनद्वारा तपाईँले अकुशल कर्महरू त्याग्ने, कुशल कर्महरू सम्पादन गर्ने। तपाईँलाई अकुशल कर्म भन्ने बित्तिकै तपाईँको 10 अकुशल कर्महरू छन्। वचनद्वारा गरिने 4 प्रकारका अकुशल कर्महरू, शरीरद्वारा गरिने 4 प्रकारका अकुशल कर्महरू र मनद्वारा गरिने शरीरद्वारा गरिने 3 प्रकारका अकुशल कर्महरू र मनद्वारा गरिने 3 प्रकारका अकुशल कर्महरू गरेर जम्मा 10 प्रकारका अकुशल कर्महरू छन्। त्यो अकुशल कर्महरू तपाईँको शरीरबाट गर्नु भएन। शरीरबाट वचनबाट गर्ने, झुटो कुरा बोल्ने, चुगली गर्ने, कडा वचन बोल्ने र व्यर्थका कुराहरू गर्ने। शरीरबाट हत्या हिंसा गर्ने, चोरी डकैती गर्ने र व्यभिचार दुर्व्यवहार गर्ने जस्ता कर्महरूबाट अलग्ग हुने। मनबाट अविद्या व्यापाद र मिथ्या दृष्टि भनेको छ लोभ लालचमा पर्ने, द्वेष क्रोध रिसमा पर्ने र मिथ्या दृष्टि भनेको चाहिँ अन्धविश्वासमा पर्ने जस्ता कर्महरू चाहिँ तपाईँको मनद्वारा गरिन्छ। यो चिज पनि अलग हुने।
अब सब्ब पापस्स अकरणं भनेपछि तपाईको यो शरीरबाट तपाईको कुशल कर्महरू गर्ने। कुशल कर्म भन्ने बित्तिकै यो चाहिँ हत्या हिंसा नगर्ने नै, त्यसलाई ठ्याक्कै नगर्ने नगर्ने नगर्ने, हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, असत्य नबोल्ने, चुग्ली नगर्ने, कडा वचन नबोल्ने, व्यर्थका कुराहरू नगर्ने, लोभ लालचमा नफस्ने, रिस द्वेष क्रोधमा नपर्ने र अन्धविश्वास र मिथ्या दृष्टिमा नपर्ने। यति भयो भने तपाईको शरीरबाट अकुशल कुशल कर्महरू गरेको भयो। दश पुण्य क्रियाहरू दान, शील, भावना, वैयावच्च, पतिदान, पत्तानुमोदन, हैन, धर्म देशना, धर्म श्रवण, सम्यक दृष्टि जस्ता विभिन्न कर्महरू यो शरीरबाट हामीले चाहिँ कुशल कर्महरू गर्न सक्छौँ, हैन। यी कुशल कर्महरू सम्पादन शरीरबाट, वचनबाट, मनबाट गर्न सकियो भने सम्पूर्ण कुशल कर्महरू सम्पादन भयो। त्यसपछि तपाईको सचित्त परियोदपनं भनेको यो चित्तलाई परिशुद्ध गर्ने, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चित्तमा भएका लोभ, द्वेष, मोह रूपी क्लेशलाई, अब लोभ, द्वेष, मोह र मान, हैन, लोभ, द्वेष, मोह र मानलाई तपाईले चाहिँ निवारण गर्नको निमित्त दान, शील, भावना र अनित्यताको बोध गर्ने, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने र अनित्यताको बोध गर्ने। अनित्य यो संसार हो है, सदा सर्वदा उस्तै रहँदैन, यो त परिवर्तनशील छ भन्ने कुरालाई जान्ने। त्यसरी तपाईले चाहिँ चित्तलाई परिशुद्ध गर्न सकिन्छ। लोभ, द्वेष, मोह रूपी जुन क्लेश छ नि, लोभलाई दानद्वारा जित्ने, द्वेषलाई शीलद्वारा जित्ने, मोहलाई भावनाद्वारा जित्ने, हैन। दानया बल लोभ मरेमा, शीलया पुण्य द्वेष मरेमा, भावनाया जोर मोह मरेमा भनिन्छ। तपाईको दानको आनुभावले लोभहरू हटेर जाओस्, शील पालनको आनुभावले द्वेषहरू हटेर जाओस्, भावनाको आनुभावले मोहहरू पनि हटेर जाओस्। यो हट्छ पनि, तपाईको सूत्रै त्यही हो। चित्तलाई परिशुद्ध गर्ने साधना भनेकै दान, शील, भावनादि कुशल कर्म नै हो। तपाईले जति पनि दान गरिरहनु भएको छ त्यो हो। तपाईले दान गर्दै गर्दाखेरि तपाईको यो हृदयको जुन चाहिँ चित्त मल छ, लोभ छ, त्यो हटिसकेको हुन्छ, घटिसकेको हुन्छ। शील पालन गर्दाखेरि द्वेषहरू घटिसकेको हुन्छ, भावना अभ्यास गर्दाखेरि मोहहरू पनि घटेर जान्छ। हो, यसरी कुनै पाप नगर्ने, कुशल धर्म सबै सम्पादन गर्ने र आफ्नो चित्तलाई परिशुद्ध गर्ने यही बुद्धहरूको शासन हो, यही बुद्धहरूको शिक्षा हो, यही बुद्धहरूको मार्ग हो, यही बुद्धहरूको अनुशासन हो। यो धर्मलाई, यो आचरणलाई पनि हामीले पालन गर्न सकियो भने तपाईले भगवान बुद्धलाई चिन्नुहुन्छ, भगवान बुद्धलाई जान्नुहुन्छ, भगवान बुद्धलाई बुझ्नुहुन्छ। त्यसैले भगवान बुद्धलाई बुझ्नको निमित्त यी आचरणहरू त हाम्रो जीवनमा चाहिन्छ। त यो आचरण तपाईले आफ्नो जीवनमा पालन गर्नको निमित्त तपाईसँग एउटा चाहिँ श्रद्धा चाहिन्छ, आशा चाहिन्छ, गौरव चाहिन्छ, विश्वास चाहिन्छ। त्यो के प्रति श्रद्धा, आस्था, गौरव र विश्वास चाहिन्छ त भन्दाखेरि कर्म र कर्मको फलप्रति श्रद्धा, आस्था, गौरव र विश्वास चाहिन्छ। कर्म र कर्मको फलप्रति यसरी श्रद्धा, आस्था, विश्वास हुनको लागि तपाईले के बुझ्नुपर्छ त भन्दाखेरि जस्तो कर्म उस्तै फल प्राप्त हुन्छ भनेको मतलब जस्तो बिउ त्यस्तै फल। यति कुरा बुझेपछि तपाईले कर्म र कर्मको फलप्रति श्रद्धा, आस्था, गौरव र विश्वास बढ्छ। यो त प्रकृतिले हामीलाई जहिले पनि यो शिक्षा दिइरहेको छ, जस्तो तपाईले बिउ रोप्नुहुन्छ त्यस्तै फल त फल्छ, अन्य फल फल्छ? फल्दैन। तपाईले खोर्सानीको बिउ रोप्नुभयो भने खोर्सानी नै फल्छ, तपाईले आलु रोप्नुभयो भने आलु नै फल्छ। खोर्सानीको बिउले सुन्तला फल्दैन, आलुको बिउले भान्ता फल्दैन नि, होइन? धान रोपेर गहुँ फल्दैन, गहुँ रोपेर तपाईँको गहुँ छरेर तपाईँको धान फल्दैन नि। तपाईँले जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल फल्ने हो। यादिसंग वपते वैजङ तादिसंग हरते फलं। जस्तो बिउ तपाईँले रोप्नु भएको छ त्यस्तै मात्रै फल फल्ने हो। यो संसारको नियम हो, यो स्वभाव धर्म हो, यो स्वभाव धर्म हो। यो स्वभाव धर्मबाट कोही पनि अलग हुन सक्दैन। त्यसरी नै तपाईँको शरीर वचन मनले जुन कर्म गर्नुहुन्छ त्यो बिउ बन्छ, त्यो बिउ रोपेको भयो। अब जस्तो कर्म तपाईँले रोप्नु भएको छ त्यसको परिणाम त्यस्तै फल पाउँछ। तपाईँले दुःखको बिउ रोप्नु भएको छ भने दुःख नै फल्छ, सुखको बिउ रोप्नु भएको छ भने सुखै फल्छ। त्यसरी तपाईँको यो शरीर वचन मनबाट अकुशल कर्म गर्नुभयो भने तपाईँलाई अकुशल विपाक नै आउँछ। तपाईँले यो शरीर वचन मनबाट कुशल कर्म गर्नुभएको छ भने कुशल विपाक नै आउँछ, त्यसमा दुईमत गर्नै पर्दैन। यति कुरा मात्रै तपाईँले बुझ्नुभयो भने पनि भगवान बुद्ध भनेको कर्मवादी हो, हैन? कर्म नै सर्वश्रेष्ठ हो, कर्म नै हाम्रो आधार हो, कर्म नै हाम्रो भरोसा हो, कर्म नै हाम्रो आफ्नो आफन्त हो, कर्म नै हाम्रो गति हो, कर्म नै हाम्रो जन्म हो, सबै चिज कर्म हो। त्यो चिजलाई भगवान बुद्धले देशना गर्नुभएको थियो। यो शिक्षालाई पनि तपाईँले बुझ्नुभयो, धर्मलाई, यो धर्मलाई तपाईँले जान्नुभयो बुझ्नुभयो भने पनि तपाईँले भगवान बुद्धलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, हैन? त भगवान बुद्धले जति पनि तपाईँको शरीर वचन मनबाट जस्तो सुकै कर्महरू गरिरहे तापनि यो संसार भनेको भगवान बुद्धले चाहिँ के जान्नुभयो, शिक्षा दिनुभएको छ, बुझ्नुभएको छ भने यो संसार भनेको चाहिँ अनित्य हो, नित्य केही पनि छैन, अनित्य छ। क्षण क्षणमा उत्पन्न विनाश भइरहेको छ, क्षण क्षणमा उत्पन्न विनाश भइरहेको छ। आएपछि जानै पर्छ, जन्मपछि मरण हुनै पर्छ, उत्पन्न भएपछि विनाश भइहाल्छ, उदय भएपछि व्यय भइहाल्छ। यो संसारको स्वभाव हो, यसलाई अनित्यता भन्छ, यसलाई अनित्य धर्म भनेर भनिन्छ। कुनै पनि तपाईँको चाहिँ चाहे जीव होस् चाहे निर्जीव होस्, कुनै पनि यो संसारमा नित्य भनेको हुँदै हुँदैन। कुनै धेरै समय लाग्ला, कुनै धेरै समय नलाग्ला, प्रत्यक्ष रूपमा देख्नको निमित्त अनित्य भएर गएको। तर क्षण क्षणमा तपाईँको चाहिँ हामीले यो मांसचक्षुले नदेखिने गरी क्षण क्षणमै हाम्रो यो शरीरमा पनि अहिले पनि परिवर्तन भइरहेको छ, अहिले पनि अनित्य भइरहेको छ, हरेक चिजमा अनित्य भइरहेको छ, हरेक चिजमा अनित्य भइरहेको छ। यो अनित्य भनेको क्षणभर पनि नरोकिकन निरन्तर अघि बढिरहेको छ। अनित्य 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 हो संसार। सुख पनि अनित्य, दुःख पनि अनित्य, निन्दा पनि अनित्य, प्रशंसा पनि अनित्य, यश पनि अनित्य, अयश पनि अनित्य, हैन? लाभ पनि अनित्य, अलाभ पनि अनित्य, अनित्य अनित्य, सबै अनित्य। त भगवान बुद्धको शिक्षा। र यो अनित्य भएको कारणले गर्दाखेरि यो संसारका हरेक विषयहरू दुःख नै हो। अनित्य भयो, नित्य छैन नि त, कुनै स्थिर छैन, शाश्वत छैन। नित्य, शाश्वत र स्थिर भनेको यो संसारमा छँदै छैन, अनित्य मात्रै छ यो संसारमा। त्यसैले दुःख। अनित्य स्वभाव कहिले पनि सुख हुनै सक्दैन, त्यो दुःखै हो। त्यो अनित्य स्वभाव भनेकै दुःख हो। त अनित्य र दुःख भएको यो संसार हामी के चाहन्छौँ? सुख चाहन्छौँ। हामी के चाहन्छौँ? नित्य चाहन्छौँ। तर यो संसारको स्वभाव के हो त? अनित्य र दुःख हो। भनेपछि यो संसार आत्माभाव भयो त? भएन। यो संसार भनेको के भयो? म र मेरो भन्ने के छ? सबै अनित्य छ, सबै दुःख छ। म र मेरो भन्ने यो संसारमा केही नभएको यो संसारमा आत्मा हो भनेर ग्रहण गर्नु असत्य हो। त्यसैले यो म मेरो भन्ने भावै नभएको यो संसार भनेको अनात्मा हो, अनात्मा हो।
आत्मा भनेको छैन, न यो शरीर आत्मा हो, न यो शरीरभित्र केही आत्मा छ, न कुनै बाहिर कुनै आत्मा छ। आत्मा भनेको छैन। म मेरो भन्ने भावै छैन त कसरी आत्मा हुन्छ? आत्मा भइदिएको भए त नित्य होस् भनेपछि नित्य हुनुपर्ने। म र मेरो भन्ने भाव हो नि त आत्मा भनेको, हैन? हैन? मैले चाहे जस्तो दुःखहरू नहोस् भनेपछि दुःखै नहुनुपर्ने, यो शरीर जीर्ण नहोस् भनेपछि जीर्णै नहुनुपर्ने, म वृद्ध नहोस् भनेपछि वृद्धै नहुनुपर्ने, यस्तो हुनुपर्ने। म मेरो भन्ने भाव जो यो आत्मा भाव, यो जीवात्मा, यो जीवात्मा भनेको यो शरीरभित्र कुनै जीवात्मा छ भन्ने जस्ता यो चाहिँ मिथ्या दृष्टिहरू हुन् यिनीहरू। भगवान बुद्धको शिक्षाले चाहिँ आत्मा म मेरो भन्ने भाव र जीवात्मा कुनै जीव तत्त्व यो शरीरभित्र कुनै जीवात्मा छ भन्ने त्यो अन्धविश्वास हो, त्यो मिथ्या दृष्टि हो त्यो। त भगवान बुद्धको यो शिक्षामा त्रिलक्षणलाई तपाईँले जान्नुभयो भने पनि भगवान बुद्धको शिक्षालाई जानेको हुन्छ। त्यो त्रिलक्षण भनेको के हो? अनित्य, दुःख र अनात्मा। त्यसैले भगवान बुद्धको मूल सिद्धान्तको रूपमा अगाडि आएको भनेकै तपाईँको अनित्य, दुःख, अनात्मा। त हामीले भगवान बुद्धलाई चिन्नको लागि धर्मलाई जान्नुपर्छ, बुझ्नुपर्छ भन्दै गर्दाखेरि धर्मलाई जान्नको निमित्त यो अनित्य, दुःख, अनात्मालाई पनि हामीले जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ, हैन? र अर्को एउटा मूल कुरा के छ त भन्दाखेरि भगवान बुद्धको शिक्षामा भनिएको छ, जबसम्म प्रतीत्य समुत्पादलाई जान्दैन उसले धर्मलाई पनि जान्दैन। जसले प्रतीत्य समुत्पादलाई बुझेको हुन्छ उसले धर्मलाई बुझेको हुन्छ भनिएको छ। त्यसैले हामीले धर्मलाई जानेपछि, बुझेपछि, चिनेपछि न भगवान बुद्धलाई जान्ने, बुझ्ने, चिन्ने भएको कारणले गर्दाखेरि धर्मलाई जान्न, बुझ्नु र चिन्नको निमित्त हामीले केलाई जान्नुपर्ने, बुझ्नुपर्ने र चिन्नुपर्ने रहेछ त भन्दाखेरि अर्को हो भनेको प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद भनेको के हो त भन्दाखेरि कारण कार्य धर्मलाई जान्ने, बुझ्ने। यो संसारमा कुनै पनि कार्य हुन्छ भने त्यसको पछाडि कारण हुन्छ। कारण छ त कार्य हुन्छ, कार्य छ त कारण हुन्छ। यस्तो कारण कार्य धर्म। जस्तै तपाईँको चाहिँ प्रतीत्य समुत्पादको कुरा गर्दाखेरि मूल कारण के हो त? सबै यो चाहिँ संसारिक भवचक्र घुमिरहनु परेको हो। मूल कारण के हो त भन्दाखेरि दुःखमा परिरहनु परेको मूल कारण के हो त भन्दाखेरि अविद्या रहेछ। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप, नाम रूप पचयो सलायतन, सलायतन पचयो फस्स, फस्स पचयो तन्हा, तन्हा पचयो उपादान, उपादान पचयो भव, भव पचयो जाति जरा, जाति पचयो जरा, जरा मरण दुःख दोमनस सबै आउँछ। अब यो कारण कार्य धर्मलाई चिन्नुपर्छ। त्यसैले अविद्याको कारणले संस्कार बन्छ, संस्कारको कारणले विज्ञान, विज्ञानको कारणले गर्दाखेरि नाम रूप हुन्छ, नाम रूपको कारणले सलायतन, सलायतनको कारणले फस्स, फस्सको कारणले तृष्णा, तृष्णाको कारणले उपादान, उपादानको कारणले भव, भव पछि जाति, जाति पछि जरा, व्याधि, मरण, दुःख अनि आउँछ सबै। यसरी हरेकको कारण छ, हरेकको कारण छ। अब अविद्या कसरी भयो त भन्दाखेरि फेरि स्मृति नभएको कारणले, होस राख्न नसकेको कारणले अविद्या हुँदै जान्छ। त्यसैले भगवान बुद्धले चाहिँ यो भवचक्र घुमिरहने यो चक्र जुन छ, यो चक्रमा घुमिरहनु पर्नको कारण भनेको चाहिँ अविद्या रहेछ, अज्ञानता रहेछ। त्यो ज्ञानलाई वृद्धि गर्नको निमित्त अब गर्नु पर्यो के, यो पो महत्त्वपूर्ण कुरा भयो त। ज्ञान नभएकै कारणले तपाईँले यो संसारमा घुमिरहनु पर्ने भएको हुनाले अब तपाईले विद्या भयो भने संस्कार पनि हट्छ, विज्ञान पनि हट्छ, सबै हट्छ हैन। अविद्यालाई विद्या भन्ने गर्ने बित्तिकै तपाईको भवचक्र अन्त हुन्छ। अब त्यो अविद्यालाई, त्यो अज्ञानतालाई ज्ञानमा बदल्नु पर्यो हामीले। अब त्यो अविद्यालाई ज्ञानमा बदल्नको निमित्त हामीले गर्नुपर्ने के हो त भन्दाखेरि सबभन्दा पहिला तपाईले चाहिँ के गर्नु पर्यो? सत्सङ्गत गर्नु पर्यो। सत्सङ्गत गर्नु पर्यो भनेको मतलब के हो त भन्दाखेरि सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो। त्यसैले भनिन्छ नि, आफू सङ्गत भनेको आफूभन्दा राम्रै व्यक्तिहरूसँग गर्नु, नराम्रो व्यक्ति पाएन भने आफ्नो सरहसँगको भए पनि सङ्गत गर्नु, तर कहिले पनि आफूभन्दा हीन व्यक्तिहरू, अज्ञानी व्यक्तिहरूसँग सङ्गत नगर्नु। त्यो माने के हो त? मूर्खहरूको चाहिँ सङ्गत नगर्नु भन्ने। तपाईले अविद्यालाई विद्या बनाउनुको निमित्त अब तपाईले सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो। सत्पुरुषहरूको सङ्गत गरिसकेपछि सद्धर्म श्रवण गर्नु पर्यो। तपाईले धर्म देशनालाई सुन्नु पर्यो, सत्पुरुषहरूको सद्धर्मलाई सुन्नु पर्यो है। तपाईले फेरि सत्पुरुषहरूको सद्धर्मलाई तपाईले सुन्नु, त्यो सद्धर्म तपाईले सुनिसकेपछि तपाईले सत्मार्ग प्राप्त गर्नुहुन्छ। यो बाटो सत्मार्ग हो भन्ने कुरा थाहा पाएपछि त्यो सत्मार्गमा हिँड्नु पर्यो तपाई। त्यसपछि सत्मार्गमा हिँडेपछि तपाईले सत्कर्म गर्नु पर्यो। सत्कर्म गरिसकेपछि अब तपाईले के पाउनुहुन्छ? सद्बुद्धि पाउनुहुन्छ। सत्पुरुषहरूको सङ्गत, सद्धर्म श्रवण गर्ने, सत्मार्गमा हिँड्ने, सत्कर्म गरिसकेपछि सद्बुद्धि तपाईले पाउँछ। त्यो सद्बुद्धि भनेकै विद्या भयो नि त, त्यो ज्ञान भयो त, क्या ज्ञान भयो। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको यो प्रतीत्यसमुत्पाद जान्नको निमित्त तपाईले सत्पुरुषहरूको सङ्गत गर्नुहोस्। सत्पुरुषहरूबाट सद्धर्म श्रवण गर्दै जानुहोस्, गर्दै जानुहोस् र सत्पुरुषहरूको सद्धर्म अनुसारको त्यो सत्मार्गमा हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस् र सत्कर्म गर्दै जानुहोस्, गर्दै जानुहोस्। त्यसपछि सद्बुद्धि उत्पन्न हुन्छ। त्यो सद्बुद्धि भनेको ज्ञान हो। त्यो ज्ञान उत्पन्न भइसकेपछि अज्ञानता हट्छ। जसरी दियो बलिसकेपछि अन्धकार हट्छ नि, त्यसरी नै सद्बुद्धि उत्पन्न भइसकेपछि, सद्बुद्धि भनेको चाहिँ प्रज्ञा हो। प्रज्ञा, विद्या उत्पन्न हुन्छ, प्रज्ञा उत्पन्न हुन्छ, आलोक उत्पन्न हुन्छ। विद्या उत्पन्न भइसकेपछि अविद्या हटेर जान्छ। प्रज्ञा उत्पन्न भएपछि अज्ञानता उत्पन्न हटेर जान्छ। आलोक उत्पन्न भएपछि, ज्ञानको ज्योति उत्पन्न भइसकेपछि अज्ञानताको अन्धकार हटेर जान्छ। यसरी तपाईले भगवान बुद्धको धर्मलाई राम्रोसँग चिन्न सक्यो, जान्न सक्यो, बुझ्न सक्यो भने तपाईले भगवान बुद्धलाई राम्रोसँग चिन्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो हो नि त मुख्य कुरा। त्यसैले हामीले चाहिँ भगवान बुद्धलाई चिन्नुपर्छ, भगवान बुद्धलाई चिन्नको निमित्त धर्मलाई चिन्नुपर्छ भन्दै गर्दाखेरि त्यो धर्मलाई चिन्ने, भगवान बुद्धको त्यो धर्म भनेको के हो र त्यसलाई कसरी चिन्ने भन्ने देशना आज तपाईहरुलाई यसो धर्म उपहारको रूपमा तपाईहरुलाई प्रस्तुत गरेको। त्यसैले उपासक उपासिकाहरू, सबैले भगवान बुद्धको यो सद्धर्मलाई जानेर बुझेर भगवान बुद्धलाई चिन्न सकोस्। हामी बत्ती मुनि अँध्यारो हो भने जस्तो हुन नपरोस्। भगवान बुद्धको त्यो धर्मको ज्योति हामीले पनि हाम्रो हृदय हृदयमा हामीले चाहिँ प्रकाशित गर्न पाओस्। सही मानेमा हामीले पनि गर्व गर्न सकौँ कि हामी भगवान बुद्ध जन्मेको राष्ट्रमा जन्मेका हामी नेपालीहरूले भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर सही मानेमा हामीले बुद्धलाई चिन्न सकेँ, जान्न सकेँ भनेर हृदयमा गर्व गर्न लायकको त्यो अवस्था प्राप्त होस्। नत्र भने त उपासक उपासिकाहरू कयौँ संसारमा भगवान बुद्धलाई चिनेर जानेर भगवान बुद्धको तपाईको शिक्षालाई अभ्यास गरेर कयौँ जीवनहरू सार भएर गए, कयौँ राष्ट्र, समाज, परिवार, व्यक्ति सबैको हित मङ्गल कल्याण जे भयो।
हामी मात्र यस्तो धर्मदीप, धर्मज्योति, धर्मको आनुभावबाट किन वञ्चित भइरहने? त्यसैले आजैदेखि अहिलेदेखि हामीले पनि भगवान बुद्धको धर्मलाई जान्नको निमित्त ती बाटाहरू, ती मार्गहरू प्रशस्त गरेर भगवान बुद्धलाई जान्न सकौँ, बुझ्न सकौँ, हैन, धर्मलाई धारण गर्न सकौँ भन्ने आशिका व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपदिता बेहोस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहेँ। देशना श्रवण गर्ने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने तपाईँले चाहिँ फेसबुक पेज भिक्षु विमलो पेजमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। युट्युबमा पनि भिक्षु विमलो अफिसियल युट्युबमा पनि तपाईँले युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर पनि तपाईँले चाहिँ यो देशना सुन्न सक्नुहुन्छ र फेसबुक लाइभमा त सुन्न सक्ने नै भयो। र यो रेकर्डेड भइरहेको हुनाले नै तपाईँले जुनसुकै बेलामा पनि सुन्नुहुने सबै उपासक उपासिकाहरूमा पनि यो पुण्यको आनुभावले सबैको जीवनमा हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।